हेलो एन्ड नमस्ते। आज हामी डिक्सनरीका केही अरू चाहिने कुराहरू हेर्नेछौँ। चाहिने कुराहरू जे पनि हुनसक्छ हैन। सो मेरो बोलीमा नजानु होला, मैले के भन्छु भन्छु हैन। सो मैले के पढाइरहेको छु, के सिकाइरहेको छु त्यसमा ध्यान दिनु होला। सो अब हामीले चाहिँ डिक्सनरी कन्स्ट्रक्टर, डिक्ट कन्स्ट्रक्टर युज गरेर पनि डिक्सनरी बनाउन सक्छौँ। जस्तै कि my dict भनौँ, डिक्ट किवर्ड युज गर्नुपर्ने हुन्छ, ठिक छ। यहाँ चाहिँ कर्ली ब्राकेट लाग्दैन कि स्क्वायर ब्राकेट, यसलाई के भन्छ, प्यारेन्थेसिस भन्छ हैन। लेखिसकेपछि चाहिँ नेम, अब हामीले स्ट्रिङमा चाहिँ लेख्नु पर्दैन नेम, जस्तै कि रोहन यस्तो लेखे पुग्छ। अनि तिम्रो कास्ट के छ थापा, त्यसपछि एज 29। सो यसरी पनि हामी डिक्सनरी बनाउन सक्छौँ। प्रिन्ट गरौँ my dict भनेर, कन्ट्रोल एस गरौँ, ओके रन गरौँ। सो यसरी पनि हामी डिक्सनरी बनाउन सक्छौँ डिक्ट कन्स्ट्रक्टर युज गरेर। र अर्को कुरा हामीले युजर इन्फोमा चाहिँ जस्तै कि यहाँ चाहिँ नेम रोहन भनिसकेपछि रोहन, त्यसपछि हामी किज भनौँ, किज वानमा चाहिँ हामी अर्को डिक्सनरी पनि हामी लेख्न सक्छौँ। डिक्सनरी मैले पहिला पनि भनिसकेँ, हामी डिक्सनरीमा स्ट्रिङ, इन्टिजर, बुलियन, डिक्सनरी पनि अनि लिस्ट पनि युज गर्न सक्छौँ। जस्तै कि अब यहाँ के छ, A1 B 2, so यसरी र युजर इन्फोमा कुन भनेपछि किज हैन, किजको सरी युजर इन्फोको किजभित्रको हामीलाई के चाहियो भनेपछि अर्को स्क्वायर ब्राकेट अनि त्यहाँ लेखौँ हामीले ए। ओके, यसरी हामी यसलाई प्रिन्ट गरौँ, के आउँछ होला। सो युजर इन्फो डिक्सनरीभित्र हाम्रो के छ, अर्को डिक्सनरी छ। सो किज भन्ने एउटा किजमा चाहिँ भ्यालु के छ, डिक्सनरी छ। सो त्यो भ्यालुको डिक्सनरीमा पनि अर्को किज चाहिएको छ हामीलाई, ए चाहिएको, एमा 1। सो कन्ट्रोल एस गरौँ, रन गरौँ। सो के भयो भने चाहिँ किज कि इरोर आयो। सो के छ भनेपछि ओके किज यहाँ 1 छ नि त होइन र। सो रन गरौँ र 1 आयो, ठिक छ। र यस्तै गरेर हामीले यसलाई हटाइदिउँ, लिस्ट युज गरौँ है त। किज वानमा एउटा लिस्ट युज गरौँ, जस्तै कि ए बी सी, ठिक छ। कि भ्यालु पेयर युज गरेनौँ कि हामीले लिस्ट युज गरिरहेछौँ। अब के गर्न सक्छौँ हामीले, एउटा my letter भनेर एउटा भेरिएबलमा चाहिँ के राखिदिउँ, युजर इन्फोबाट चाहिँ कुन किज, यो किज वान। सो किज वानबाट अब यहाँ के हाम्रो के भेरिएबलमा चाहिँ के असाइन भयो भनेपछि यो लिस्ट असाइन भयो, ठिक छ। लिस्ट असाइन भइसकेपछि अब त्यो लिस्टमा हामी के गरौँ, माई लिस्टको अब इन्डेक्सिङ गर्नु, हामी लिस्टमा चाहिँ इन्डेक्सिङ गर्न सक्छौँ नि त। हाम्रो चाहिँ जे हामीलाई सी चाहियो भनेपछि 0 1 2 2 लेखौँ है त। र यसरी हामी प्रिन्ट गरौँ, के आउँछ होला, रन गरौँ। ओके के भयो यहाँ चाहिँ ओके ओके। सो कस्तो कोटेसन छुटेको के हैन र, कन्ट्रोल एस गरौँ, ओ त छुटेन है कोटेसन, केही छैन, ठिक छ। सी आयो, सी कसरी आयो, my लेटरमा हामीले युजर इन्फो कि के अरे डिक्सनरीबाट चाहिँ हैन किजमा के के छ यो सबलाई यता असाइन गऱ्यौँ र यो के भयो, अब लिस्ट भयो। यदि हामीले प्रिन्ट my letter भनेर प्रिन्ट गऱ्यौँ भने तपाईँले यो लिस्ट पाउन सक्नुहुन्छ। रन गरौँ। सो यसरी लिस्टमा चाहिँ हामीले इन्डेक्सिङ गर्न सक्छौँ। इन्डेक्सिङ गरेर हामीले सी पत्ता लगायौँ 2, कि यदि हामीले ए पत्ता लगाउनु छ भने हामी यहाँ के गरौँ, 0। पक्कै पनि पाइथनमा अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजमा सुरुबाट हामीले इन्डेक्सिङ कहाँबाट हुन्छ, 0 1 2 3 बाट हुन्छ। रन गरौँ, अब ए प्रिन्ट हुन्छ। सो यसरी नै हामी चाहिँ लिस्टमा, होइन कि डिक्सनरी, सरी डिक्सनरी हामी युज गर्न सक्छौँ। र हामी अब फर लुप, if कन्डिसनहरू अनि त्यसपछि फङ्सनहरू हामी पढ्नेछौँ। त्यसपछि हामी टन्नै प्र्याक्टिस गर्नेछौँ र पाइथन सिक्नेछौँ भनौँ होइन। सो आजलाई यति नै। Thank you so much.